हेलो साथीहरू, good morning and welcome back to my new video. Morning त होइन, 12 बजिसक्यो, आफ्टरनुन भइसक्यो। आजको भ्लग तपाईँहरूले थाहा पाइसक्नु भएको होला, मणिचुदसम्मको यात्रा छ। अहिले म चाबेल चोकबाट ठ्याक्कै भित्र बौद्ध जाने बाटोमा छिरेँ। मणिचुद एकदमै योभन्दा अगाडि एकदमै भाइरल भएको ठाउँ हो। त्यहाँ चाहिँ दह छ मणिचुद, एउटा पहाडको नाउँ हो त्यो मणिचुद भनेको। जनै पूर्णिमामा विशेष मेला लाग्ने ठाउँ हो त्यो। तर शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको एउटा बाइक राइड पछि सर्ट हाइक गरेर पुगिने विशेष एकदमै रमाइलो ठाउँ छ त्यो। खास गरी त्यहाँको स्पेसालिटी भनेको त्यो मणिचुद दह हो। मणिचुद दह सँगसँगै त्यो दहमा पुरै टाँगिएको प्रेयर फ्ल्याग छ त्यो। त्यो चाहिँ एकदमै सुन्दर दृश्य छ त्यसको। आजको स्पेसल भ्लग, म अहिले यो बाइकमा एक्लै छु, अगाडि एफजेडमा दाई र भाउजू हुनुहुन्छ। आज हाम्रा लागि विशेष पनि छ यो भ्लग, किन भन्दा आज दाईको बर्थडे हो, पुसको 21 गते। त्यो भएर बर्थडे राइड पनि हो यो नेचरसँग। काठमाडौँको मौसम चाहिँ एकदमै बिग्रिएको छ, धुवालो धेरै छ, एयर पोल्युसनको लेभल धेरै बढेर भिजिबिलिटी चाहिँ खासै राम्रो छैन। त्यो भएर अब मणिचुद चाहिँ एउटा हामी त्यहाँ जङ्गलको बिचमा पुगिन्छ र उत्कृष्ट भ्यू, शुद्ध हावा लिएर रिफ्रेस हुन सकिन्छ भनेर पनि हामी हिँडेको। घुम्न जाने भन्ने त थियो, तर यहीँ जाने भन्ने थिएन, त्यसै प्लान बनेर हामी हिँडेको। त्यही हो, यो भिडियो मार्फत दाईलाई फेरि पनि जन्मदिनको एकदम धेरै धेरै शुभकामना। अहिले म बौद्ध आइपुगेँ। मेरो भ्लगिङ यात्रा एक वर्ष पुरा भएको छ। सुरुको मेरो भ्लग चाहिँ मोबाइलबाट मैले बौद्धनाथको सुट गरेको थिएँ। एकदम राम्रो त्यति बेलाको बौद्धनाथको, त्यसलाई कस्तो भन्दा क्याप्सन दिएर तल क्याप्सन ओभरराइड गरेर अरू भ्यूहरू राखेर भ्लग सुट गरेको थिएँ। मैले आई बटनमा माथि लिङ्क राखिदिइरहेको छु, त्यो भिडियो पनि हेरेर त्यो भिडियोबाट यहीँ हो भित्र, त्यो भिडियो र अहिलेको भिडियोमा फरक भन्ने हो कि के भन्ने हो, आफूले महसुस गर्दा त धेरै गरे जस्तो लाग्छ, तर पनि अब मूल्याङ्कन आफ्नो हुनु हुँदैन, आफ्नो मूल्याङ्कनको आधार हुनु हुँदैन, मूल्याङ्कन त हुनुपर्छ तर आधार हुनु हुँदैन। त्यही हो। अब स्पेसली हामीलाई लोकेसन खास थाहा छैन, यहाँबाट हामी मूलपानी पुग्छौँ त्यस्तै देखिरहेको थिएँ मैले पनि। खासै अप्ठ्यारो नपर्ला, गुगल म्याप पनि हामी युज गर्छौँ र मान्छेहरूलाई पनि सोध्छौँ र पुग्छौँ। मूलपानी यहीँ हो, मूलपानी क्रिकेट ग्राउन्ड। अब चाहिँ बाटो मैले देखाउनु पर्ने हुन्छ। अब यताको यो बाटो चाहिँ मलाई टोटल्ली न्यू हो। 14 किलोमिटर 49 मिनट देखाएको छ, अफरोड भएर होला सायद। जाउँ अब यही बाटो हो। थलीपछि ब्रह्मखेल आउँदो रहेछ, यो ब्रह्मखेल रहेछ। बाटो चाहिँ स्पेसल छ, A1 छ है। तपाईँहरू यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति त्यहाँ बिचमा बाँकी रहेछ, नभए भने खतरा रहेछ ब्रह्मखेल। अब यहाँबाट लेफ्ट लिने इन्डिकेसन देखाइसक्नुभयो दाइले। ब्रह्मखेल यो चोकमा आउनु होला, कागेश्वरीमा पर्दो रहेछ यो। ठ्याक्कै त्यहाँबाट लेफ्ट लिएर भित्र छिर्ने रहेछ।
किन भन्दा भाउजूले म्याप हेरिरहनु भएको छ, त्यो भएर म दाइलाई भाउजूलाई फलो गरिरहेको छु। यहाँ बोट रहेछ, यताबाट सुन्दरीजल, यता कागेश्वरी, यहाँबाट अगाडि जानुपर्ने रहेछ। पहिला कागेश्वरी पुग्नुपर्ने रहेछ। यो बाटो चाहिँ लास्टै साँघुरो छ, त्यही भएर एकदम बाटो राम्रो होइन साँघुरो, तर स्पिडमा धेरै हिँडेको पाइयो। लास्टै रमाइलो ठाउँ रहेछ। यता चाहिँ सफा देखिया छ, आकाश पनि खासै त्यस्तो फोहोरो देखिया छैन। मणिचुत चाहिँ यो क्षेत्रको एकदम परिचित ठाउँ हो। तपाईँ जसलाई सोध्नुभयो भने नि मणिचुत जाने बाटो कुन हो भन्यो भने राम्रो बाटो बताइदिइहाल्नुहुन्छ। किन भन्दा जनै पूर्णिमाको दिन एकदमै ठुलो मेला लाग्दछ त्यहाँ, ऐतिहासिक महत्त्वको स्थल हो त्यो। बाहिर एक्सपोज त्यति नभएको, अब अहिले टिकटकमा यताउति भाइरल गराएर कस्तो हुन्छ भन्दा भाइरल गराउने ठाउँ देखाउने, मान्छे देखाउने त्यस्तो चलन चाहिँ त्यो छ। तर त्यसको ऐतिहासिक महत्त्व, त्यसका कुराहरूलाई अलिकति स्टडी गरेर एक्सप्लोर गर्न चाहिँ हामी सक्दैनौँ। किन भन्दा हाम्रो जेनेरेसनमा त्यतिको पोटेन्सियल हामीले गेन गर्नै सकिरहेको छैनौँ। गागलफेदी भन्ने आयो ठाउँ। यो चाहिँ लेटेस्ट पिच भएको ठाउँ जस्तो लागिरहेछ। म्याप हेर्नु भएको छ भनेर म चाहिँ खासै सोधिरहेको छैन। जाम जाम हिँड्नु मासतिर। गागलफेदी भन्ने ठाउँमा आइपुग्दो रहेछ। त्यहाँबाट त अब मासतिरै हो। बाटो चाहिँ अति नै साँघुरो छ। भाउजूले दाइलाई कमान्ड गर्दै हुनुहुन्छ लोकेसन देखाएर। Shri Siddhi Ganesh secondary school on my left. अब चाहिँ उकालो सुरु भयो। भिथिरीले नै सुरुमा उकालोमा दिएपछि खतरा दिन्छ, किन भन्दा त्यसको टर्क अलिक कम छ। लोकेसन पनि छ, सुन्दरीजल जाने बाटो। हेरौँ एकछिन, अलि मजाले हेरौँ। मणिचुत, ए अब यो यता यो बाटो जानुपर्ने रहेछ, यता जानु नहुने रहेछ। सुन्दरीजल एसएस यस्तो माथि माथि गएर सबै लेफ्ट लेफ्टै लाग्नुपर्ने रहेछ। मजाले म्याप, यस्तो खतरा म्याप बनाएको थियो, यतापट्टि नछिर्ने, सबै यता लेफ्ट लेफ्ट जाने। नाली बनाउन थालेको कि हो, यस्तो छ स्थिति। अब एफजेडको पछाडि बसियो भने चाहिँ सही धुलो खाइनेवाला छ। यो बुट्टामा पनि मणिचुत जाने बाटो भनेर यता लोकेसन दिएर रहेछ ट्याक्क। जे होस् अहिले व्यवस्थित तरिकाले बाटो, यो पनि अलि सम्मै छ बाटो, कस्तो बालुवा टाइपको माटो रहेछ। दाइ भाउजू अगाडि हुनुहुन्छ, अलिक धुलो खाइरहेको छु मैले पछाडि, त्यही भएर म पछाडि पछाडि सुस्त हिँडिरहेको छु। माथि टपमा आइसक्यो, अब हामी जङ्गलभित्र छिरिसक्यौँ। हिँड्नु हिँड्नु। Time update it's 1:02, 1 बजेर 2 मिनट गयो। अब अफ रोडमा N160 एकदम राम्रो पर्फर्मेन्स दिन्छ। एनएस भन्दा धेरै नै कम्फर्टेबल लागेर मैले यो किनेको हो। कम्फर्टेबल सस्पेन्सनदेखि लिएर सिटको कम्फर्टेबल एनएसको भन्दा धेरै राम्रो छ। पावर चाहिँ अब त्यति छैन, एनएसको जति चाहिँ छैन। अब यहाँ यसरी बोर्ड छ मणिचुत जाने बाटो। उकालो चाहिँ कडै छ, दुई गियरमा धकल धकल गरेर तनाउनु पर्छ। बाइकरवालाको चाहिँ यो लास्टै कडा डेस्टिनेसन हो यो। स्कुटर पनि सकिन्छ, त्यस्तो बाटो छैन अप्ठ्यारो, तर ओह्रालो झर्ने बेलामा चाहिँ स्कुटर अप्ठ्यारो हुन्छ है, इन my view. जति पनि तल म्यापमा हेरेँ मैले बाटो लेफ्टै लाग्नुपर्छ। अब यो बाटो पनि आइदो रहेछ, बुद्ध शान्ति पार्क उता गइदो रहेछ होइन। मालिङ्गेश्वर मन्दिर मणिचुत 1.9 किलोमिटर छ अब, भनेको 2 किलोमिटर, लगभग 10 मिनट जति लाग्ला। यो चाहिँ मणिचुत चेकपोस्ट हो। अब बाइक चाहिँ यहीँ, विशेष गरी यहीँ बाइक पार्किङ हुन्छ। अलि माथि 2 मिनट माथि पनि जान सकिन्छ, तर यो कट्नको लागि बाइकको 150 छुट्टै शुल्क तिर्नुपर्छ। पर पर्सन चाहिँ 100 रुपिस। बाइक लैजानु भयो भने चाहिँ 150 तिर्नुपर्छ। बाइक चाहिँ यहीँ राख्दाखेरि यहाँबाट हिँडेर गइयो भने 5 मिनट हिँड्नु पर्ला, बाइकमा 2 मिनट, अब उही हो, सेम नै हुन्छ। पैसा पनि जोगियो, अब अलिकति हिँड्दा पनि हिँड्यो।
यहाँनिर टक्क चाहिँ हर्न निषेध हो, बोल्न निषेध होइन, त्यही भएर हामी बोल्दै बोल्दै जान्छौँ।
ल्याउनु ल गइयो है त सर।
ल, यहाँ हामी बाइक रोकेर गइरहेको छौँ। यहाँभन्दा माथि गयो भने हामीले 150 रुपिस पर बाइक हामी पेमेन्ट्स गर्नुपर्ने हुन्छ र बाइक चाहिँ फेरि धेरै माथिसम्म पनि लैजानु नपाइने भन्ने कुरा सुन्नमा आएछ। त्यस कारणले गर्दा हामी एक्सर्साइज पनि हुन्छ। So we are going to trek, short trek जस्तो होइन। तपाईँहरूले विश्वास लाग्दैन भने यो ट्रेकको लागि चाहिँ पुरै रेडी छ। यो ब्यागभित्र के छ त्यो मलाई पनि थाहा छैन, तर रेडी चाहिँ रेडी छ। पुरै ट्रेकिङमा हिँड्ने जसरी एकअर्कासँग नबोलिकन हिँड्ने यहाँ प्रतिस्पर्धा भइरहेको छ।
आजको स्पेसल डे।
अब हामी यो सर्टकट हिँड्ने बाटो हिँडिसक्यौँ, तर यो बाटोमा प्लास्टिक भेटिसक्यो है, देखिसक्यो। तपाईँहरू आउनुभयो भने झोला लिएर आउनु होला मैले जस्तै, अनि सबै सामान झोलैमा राख्नु होला, फिर्ता लिएर जानु होला। त्यो चेकपोस्टनिर त्यहाँ यसलाई कहाँ राखौँ सर भनेर सोध्नु होला, त्यहीँ बुझाइदिनु होला। त्यो भयो भने फोहोर चाहिँ साह्रै नै कम हुनेवाला छ। अब नहिँडेको वर्षौँ भइसक्यो, एकछिनपछि फ्या फ्या स्या स्या फ्या फ्या स्या स्या त अहिले भइसक्यो, फ्या फ्या हुने बेला। घनघोर जङ्गलभित्र हिँडिरहेछौँ हामी विगतका केही मिनटदेखि। एकदम रिफ्रेसिङ भइरहेछ, चिसो भएको छ नाक र कान चाहिँ। दाइ भाउजू अगाडि हुनुहुन्छ। दाइ चाहिँ जे होस् आज एक वर्ष म ठुलो भइसक्यो दाइ, तेरो दाइ एक वर्ष ठुलो भइसक्यो भनेर अघि अघि हिँड्नु भएको छ। होइन दाइ, एक वर्ष ठुलो हुँदा त्यस्तो छुट्टै जोस आउँछ।
विचार गर्नु।
हामी यताबाट सर्टकट आएको, अहिले चाहिँ यो मेन बाटोमा हामी भेट भयो। यो त तलबाट आउने बाटो। काठमाडौँमा पुरै आकाश चाहिँ घाम लागेको थिएन, यहाँ चाहिँ चर्को घाम लाग्यो, गर्मी भइसक्यो हिँडेर पनि होला, तर घाम पनि आकाश पनि एकदम क्लियर छ, निलो छ। मणिचुत चौरमा बस्यौँ, यहाँ ट्याक्क बस्ने ठाउँ रहेछ आनन्दरी। अब हामी मेन मणिचुत दह जाँदैछौँ। सुरुमा चाहिँ यो मणिचुत यो यस्तो छ, यो तपाईँहरूले जुन भ्यू देख्नुभयो यो ठाउँमा आइन्छ यहाँबाट। अब यो बाटो हुँदै हामी चाहिँ मणिचुत दहतिर लाग्छौँ।
So high I'm hypnotized. What's up is down, what's left is right. Chasing stars.
यहाँ एउटा यस्तो ढुङ्गा छ, यो चाहिँ मैले नि भिडियोमै देखेको। यो उचाल्यो भने चाहिँ मनले जे चितायो त्यो चिताएर उचाल्ने, उचालेपछि जे चिताएको छ त्यो पुरा हुने। यहाँ चाहिँ शिवलिङ्ग छ।
ल मनले सोच्नु है यतापट्टि।
ल दाइ ल,
कसरी एकछिन हेर्दैछु कि म ढुङ्गा होइन कतातिर उचाल्नुपर्छ के गर्नु
पहिला सोच्नु अनि बल्ल।
ए त्यसो त होइन, एकैचोटि उचालेपछि उचाल्यो, नउचालेपछि उचाल्यो भने छोडिदिनु।
यस्तो हो।
Done, it's my turn, मेरो पालो है अब। अफिसर। यो चाहिँ अहिले पानी चाहिँ एकदम सुकेको भन्ने हो, कम भएको अवस्था रहेछ। यसलाई चाहिँ हामी दाहिने साइडबाट राउन्ड लाग्दैछौँ। यहाँ चाहिँ मणिचुतमा विशेष गरी वज्रयोगिनीको मन्दिर छ, उता साइडमा छ त्यो। हरेक जनै पूर्णिमामा यहाँ विशेष प्रकारको मेला लाग्छ। यसको छुट्टै महत्त्व छ, धार्मिक महत्त्व, ऐतिहासिक महत्त्व। यसलाई अहिले पुनर्निर्माण गरिएको हो। पर्यावरणीय हिसाबले पनि यो एकदमै इम्पोर्टेन्ट ठाउँ हो, महत्त्वपूर्ण ठाउँ हो। चराहरू यहाँ यसरी हामी देख्न सक्छौँ। यता मणिचुतको मुख्य मन्दिर चाहिँ यो हो, वज्रयोगिनी मन्दिर। यहाँभित्र रहनु भएको वज्रयोगिनी देवी हो। दाइ कस्तो लाग्यो मणिचुत?
ठिक छ, रिफ्रेसमेन्टको लागि चाहिँ एकदम रमाइलो ठाउँ छ। जस यो भनेको एकान्त प्रेमीहरूको लागि चाहिँ एकदम रमाइलो ठाउँ हो। ठिक छ, धारो छ, के अरे पोखरी छ, पोखरीमा पानी अलिकति अहिले कम छ। यो रेनी सिजनमा आयो भने यसको चाहिँ लेभल माथि हुन्छ, जब माथिको लेभल हुन्छ त्यति बेला चाहिँ एकदम राम्रो पर्फेक्ट देखिन सक्छ। अनि उतापट्टिको जुन एउटा ग्राउन्ड छ, ग्राउन्डमा बस्नु र यो स्पेसल्ली मैले यो प्लेस चाहिँ दिउँसोमा घुम्न आउने भन्दा पनि यो जुन नाइट स्टे हुन्छ नि, क्याम्पिङको लागि त्यस्तो लागि चाहिँ एकदम बेटर होला जस्तो लाग्छ।
क्याम्पिङ कस्तो भयो त? बर्थडे कस्तो भयो?
बर्थडे एकदम रमाइलो भयो, बुढीसँग भाइसँग बर्थडे सेलिब्रेसन गर्न पाउनु भनेको त एकदम रमाइलो कुरा। Just missing the dad mom.
हामी मणिचुतमा करिब एक डेढ घन्टा, डेढ घन्टा 2 घन्टै बस्यौँ। मजाले यहाँ आनन्दले यसलाई परिक्रमा गऱ्यौँ, फोटोसोटो मजाले खिच्यौँ। तलबाट 15 मिनटदेखि बढी नै हाइक गर्नुपर्छ। तपाईँहरू तल्लै अझै तलबाट एक डेढ घन्टाको हाइक पनि गर्न सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ छ, रिफ्रेसमेन्ट छ, यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो छ। अलि चिसो चाहिँ लाग्दो रहेछ, अलि हावा चाहिँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मणिचुतको, अरू भिडियोहरू कस्तो लाग्दैछन् च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।